बालकुमारी मन्दिरको जुन अहिले पुनर्निर्माण हुँदैछ, यसले चाहिँ हाम्रो आफ्नो संस्कृति सम्पदालाई चाहिँ भावी सन्ततिलाई हस्तान्तरण गर्ने यो प्रक्रिया पनि हो। अहिले पुनर्निर्माण हुने प्रक्रियाले सयौँ सयौँ वर्षसम्म चाहिँ यो रहनेछ, सजीव रहनेछ र आउने कैयौँ पुस्ताहरूसम्म चाहिँ यो संस्कृतिको यो हस्तान्तरण पनि हो भन्न सकिन्छ। र अहिले पुनर्निर्माण नगरपालिकाको बजेट सहित छ। धन्नै यसको 4 करोड लागत छ। अब भक्तालु, श्रद्धालु र यो सम्पदा प्रेमीहरूको सहयोगबाट चाहिँ यो सम्पन्न हुनेछ। यो चाहिँ हामी ललितपुरवासीहरूको लागि र समग्रमा नेपाली र नेपाल राष्ट्रका लागि नै एउटा गर्व गर्न लायक कुरा हो। हामी सबैले सङ्घबाट, प्रदेशबाट पनि यसलाई चाहिने आवश्यक बजेट हामी विनियोजित गरिदिन्छौँ। र यो कला संस्कृतिको सम्पदाले यो सामाजिक सद्भाव अनि हाम्रो राष्ट्रको पहिचान मात्रै होइन, यसलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्दैछौँ। त्यसैले यसले असाध्यै त्यसमा सकारात्मक योगदान दिन्छ र अन्ततः यसले समाज र राष्ट्रको आर्थिक सामाजिक विकासमा पनि योगदान गर्छ।